10 वर्ष अगाडिको स्टोरीहरू कसरी त्यो पल कसरी बिताएको थियो भन्ने कुराहरू हो। यस्तो उपद्र उपद्र गरी हिँडे। अरू कुरा चाहिँ त्यस्तो केही होइन कि एकचोटि उसको बुढाले मार्दैन त, बुढाहरू त घरमा आगो अनि तिमीहरूलाई काट्छु भयो क्या राति राति धानबारी बारी। अनि उसलाई चाहिँ मैले त्यस्तो धानबारी घारीभित्र ओइ सुत सुत। अनि ऊ त्यो सटर चाहिँ, यो सटर देख्नुहुन्छ तपाईँहरूले होइन, यो सटर चाहिँ मलाई याद थियो, मेरो साथीको रुम अगाडि नै थियो कि त्यो। पहिला पहिला आउँदाखेरि त्यतिखेर त भाइरल थिएन मैले तर देखि। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। जोडले हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि आज चाहिँ बिहान बिहानै म यहाँ रचनाको रुमबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि उसको रुममा चाहिँ बिहान बिहानै ओछ्यानमै घाम पुग्छ कि, कस्तो घाम लागिरहेको छ हेर्नु नि, कस्तो मजाले घाम लागिरहेछ। अनि ऊ त्यो सटर चाहिँ, यो सटर देख्नुहुन्छ तपाईँहरूले होइन, यो सटर चाहिँ के अरे दायाँ बायाँ दायाँ बायाँ भन्ने एकचोटि भाइरल भएको थियो नि, हो त्यो राउत फार्मेसीको उयो हो के। मलाई याद थियो, मेरो साथीको रुम अगाडि नै थियो कि त्यो। पहिला पहिला आउँदाखेरि त्यतिखेर त भाइरल थिएन मैले तर देखिरहेको हुन्थेँ नि त यहाँ आउँदाखेरि। अनि पछि चाहिँ अब त्यो दायाँ बायाँ दायाँ बायाँ गोली लाग्दैन दायाँ बायाँ गरेर हिँड केटा हो दायाँ बायाँ त्यतिको उयो भयो। सो अनि म चाहिँ आज पनि यहीँ छु। अनि म गाडीहरू हिँडेर म बोलेको चाहिँ सानो सुन्नुभयो होला। हिजो चाहिँ हामी उता घुम्नु गएर आएर थाकेर अनि मेरो मोबाइलमा पनि चार्ज सकिहाल्यो। अनि हामी चाहिँ यत्तिकै सुतेको क्या साथीहरू। आम्मामा खानासाना खायौँ, के के खायौँ खायौँ। गुड मर्निङ, नमस्ते। रेडी भएर पनि हिँड्न लागिसक्यो, हेर न।
अब त्यही हालिदिनु हुन्छ होला होइन?
अँ, हिजोको मैले हालिसकेँ त, हेऱ्यौ?
छैन।
अनि यता गुड मर्निङ छोरो, उठ्नु पर्दैन?
बाई बाई दिदी।
बाई बाई, हिँडेको? ओके, रेडी भएर पनि हिँडिसक्यो है।
उठाएको होला त्यसो त्यहाँनिर।
ए केही छैन हौ, यस्तै हो। अनि हिजो त हामी त यस्तो थकाइ लागेको होइन, यस्तो थकाइ किन बोलाइरहेछ? ए
त्यत्रो हल्ला गर्छ कि।
हिजो चाहिँ यस्तो थकाइ लागेर हामी चाहिँ आएर खानाहरू खाएर पार्लाक पुर्लुक्क सुत्यौँ। अनि त्यसपछि अहिले पनि कति बजी उठेको हामी त 8 बजी उठेको नि। 8 बजी उठेको, 9 बजिसकेको छ साथीहरू। अब खानासाना खाने अनि ए रुम पनि जानुपर्ने, यस्तै हो। हिँडेपछि फेरि हिँडे हिँडै फर्किन जान्दैन उता।
ल्याइदिइसक्नु भयो?
सो गाइज ल त्यही हो, हेर्दै गर्नु होला होइन। म चाहिँ अब यतै छु। अनि एकछिनमा तपाईँहरूलाई हाम्रो स्टोरी भन्छु ल, कस्तो खतरा स्टोरी छ नि हाम्रो। ए खानाको टुप्पी नै नलागो, टुप्पी नै लागेन छ। यहाँ हेर्नु न हिजोको यस्तो मासु सुँगुरको
अब हेर न त्यो कराई छ त्यसरी।
के भयो त? अनि तर खाना सब्जी बसेको कराई अनि सुँगुरको मासु यस्तो पर पर भुटेर खाइरहेको छ यिनीहरूले मलाई देखाइ देखाइ। ओइ रचना, सागमा किरा हेर त, थियो क्यारे, उहाँ किर्लिक किर्लिक हिँडिरहेछ त। साथीहरू किरा हेर्नु, यो हामीले साग केलाएको थियौँ कि अघि, यहाँ हेर त किरा
किरा होला।
छैन होला त्यो भर्खर झरेको।
अँ होला।
सो गाइज ल हेर्दै गर्नु होला। अब साग पकाएर अनि म चाहिँ भात खाने। कता फालिदियो यसले ऊ आमा। सो गाइज हामी चाहिँ खानासाना खाएर अनि त्यसपछि एकछिन आराम गरेर अनि यस्तो घाम लागिरहेछ, अनि हामी चाहिँ घाममा हिँड्दैछौँ। अनि म चाहिँ अब रुमतिर फर्किन लागेको। अनि निन्द्रा नपुगेर हो कि के भएर हो, मेरो आँखा यस्तो यस्तो लागिरहेछ मलाई। सो त्यही हो साथीहरू, आयौँ, उसलाई दुःख दिएँ।
दुःख दिए आमा जो त केही खाएन,
म त केही खाँदिनँ नि त, अनि यस्तो नि लाउनु हुँदैन, त्यस्तो नि लाउनु हुँदैन, त्यो दुःख त हो नि।
दुःख हुन्छ, खाना त केही खाएन,
तर अब मेरो पर्सि 1 गते चाहिँ सकिन्छ, अनि फेरि आउँछु।
फेरि आउँछु।
ल सो त्यही हो, अहिले चाहिँ यता यस्तो मजाले घाम लागिरहेछ किर्तिपुरतिर चाहिँ। हाम्रो उता चाहिँ कस्तो के लागिरहेछ घाम। अनि राम्रोसँग बस, म त गएको।
ओके, फेरि फेरि आऊ।
ल ल। अनि हामी चाहिँ चिनेको 10 वर्ष भइसक्यो नि त। ए हामी त पहिला पहिला है यस्तो उपद्रो उपद्रो गरी हिँडेन। अरू कुरा चाहिँ त्यस्तो केही होइन कि, एकचोटि उसको बुढाले विकासले होइन हामीलाई
फेरि फेरि
यस्तो लखटेको, हामी फेरि यस्तो भागेको हो धानबारी बारी।
धानमा सुतिदिएको
हामी अब फेरि होइन, अब दुईजना भएपछि कोही चाहिँदैन थियो, अनि फुत्तै फुत्तै खाना खाने ओर्ने निस्किने घुम्न जाने भनेर, अनि बेलुका आउँथ्यो। अनि मार्दैन त बुढाहरू त घरमा आगो, अनि तिमीहरूलाई काट्छु भनेर, है याद छ तिमीलाई, काट्छु भन्दा फिलिली भयो क्या राति राति धानबारी बारी। अनि उसलाई चाहिँ मैले त्यस्तो धानबारी घारीभित्र ओइ सुत सुत सुत
सुतेको तिमी त, म त सुतेको त्यही पनि
ए सुत सुत, अब यसरी उभिराख्यो भने त देख्छ नि त भनेर सुत सुत भने। छ्या हामीले के के गरिहिँड्यौँ नि, हाम्रो कस्तो त्यो नबिर्सिने पलहरू पनि छ कि साथीहरू।
बाल्य पर्ने थियो भने हाई पऱ्यो के।
अब मेरो बाबु 3 वर्षको थियो, अनि अब सानोमै बच्चा जन्मेको, ऊ पनि बच्चै, उसको त झन् बच्चै भएको थिएन। सो त्यही हो, बच्चैमा भेटेको भएर अब चिनिसकेपछि चाहिँ बिर्सिँदैन, बोलचाल नहोला, कुराकानी नहोला, भेटघाट नहोला, तर गाडी आयो यत्रो, बोलचाल नभए पनि भेटघाट नभए पनि माया सधैँ छ। ल अब चाहिँ हामी उसको पसलमा जाँदैछौँ। अनि उसले चाहिँ धेरै प्रगति गरिसक्यो। मसँग भेट्दाखेरि बच्चा पनि जन्मेको थिएन, बच्चा पनि जन्मायो, त्यसपछि धरानतिर होटल गऱ्यो, त्यसपछि फेरि उता धनगढीतिर, अहिले काठमाडौँ आएर पनि कपडा पसल खोलिसक्यो साथीहरू। म भने जहाँको त्यहीँ छु, तर खुसी लाग्छ साथीहरूले यसरी प्रगति गरेको देख्दा।
हो, त्यो धेरै प्रगति गरिरहेको छ नि।
सो ल हेर्दै गर्नु होला। अब चाहिँ पसल पुगेर देखाउँछु हजुरहरूलाई। साथीहरू हामी चाहिँ उसको पसलमा आइसकेको।
साबुन भन न, साबुन पनि के
मैले चाहिँ एउटा टप्स बोकेर हिँडेँ, अनि अरू चाहिँ अब पछि आउँछु। साथीकोमा आएर पनि केही लगेन नभन नभन।
त्यो त लन्च पनि पर्दैन थियो अरे।
यो चाहिँ मेरो साथीको चाहिँ किर्तिपुर चोकमा होइन, यो किर्तिपुरमा हो, कीर्तिनगर किर्तिपुरमा,
के कुरा मैत्री नगर।
ए मैत्री नगरमा छ। अनि सो म चाहिँ यहाँबाट अब जान पनि लागेको साथीहरू। ल राम्रोसँग बस, म गएँ। ल
हस् हुन्छ, फेरि फेरि आउनु ल।
ल ल ओके साथीहरू, म गएँ। म अघि उहाँबाट हिँड्दाखेरि यस्तो घाम लागिरहेको थियो, अहिले यहाँ आउँदाखेरि यस्तो पानी परेर म पुरै भिजेँ,
म त बिहा हुँदैन।
पुरै भिजेँ साथीहरू, चुरुक्कै यस्तो ठुलो पानी परेको छ। आमामा, उहाँ अघि चाहिँ उहाँ थोरै घाम लागेको होइन, छाता नभएर भइरहेको थियो, अहिले त यहाँ यस्तो पानी परिरहेको छ, पानी पानी बाढी आइरहेको छ साथीहरू। म चाहिँ घर आइपुगेँ। कुदैमा। सो गाइज, हाम्रो घरको मान्छेहरू के गरिरहेछ अनि मेरो छोरो के गरिरहेछ, उसको स्कुल छुट्टी। हेलो, खै रोहित भन्ने मान्छे के गर्दै हो? मस्त छ मान्छे, मस्त। गाइज म चाहिँ रुम आइसकेर खाजा रेडी। एकछिन उता गएर खाने हो क्या सबैजनासँग।
सुतिराख्नु।
सबैजना सुत्न भए उठाउने अब कति भइसक्यो।
आमा बाहेक।
अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गाउँको अर्ग्यानिक काँक्रा, हरियो काँक्रा, यस्तो खालको काँक्रा हो यो चाहिँ। नुन खुर्सानीसँग खाने भनेर यसरी चोबेर यस्तो गरेर
हेर्दै मुखमा पानी आइसक्यो।
यस्तो मिठो छ। बाहिर पानी परिरहेछ। अनि यो पनि हरियो मकै उसिनेको, चना पनि उसिनेको, यो काँक्राहरूसँग सबजना उता बसेर खाने हो। उता सबैजना उता छ, दामी भए। म चाहिँ साथीकोबाट आएर लुगाहरू धोएँ यता सरको, अनि मैले नि हिजो लगाएर गएको लुगाहरू म चाहिँ फेरि एकचोटि लगाएपछि धोइहाल्छु नि त। लुगाहरू धोएँ तर के पानीले सानो पारी मरेको छैन। अनि खाजाहरू बनाएँ, अब टक्क लाएर खाने हो। ल तपाईँहरूलाई पनि कसलाई मुखमा पानी आयो साथीहरू, यो हरियो काँक्रा र नुन खुर्सानी देखेर। यो पनि फेरि अकबरे डल्ले खुर्सानीको त्यहाँ हेर्नुहोस्, यो डल्ले खुर्सानी लाएर त्यहाँ अझै आधी काँक्रा छ, यो टक्क पिसेको मैले। यसो ल हेर्दै गर्नु होला। अब खान्छौँ ढिलो नगरिकन, खाइदेऊ न। स्वाप्प चोप्ने क्वाप्प खाने। सो साथीहरू खाजा पनि खाइसक्यो। अनि अहिले चाहिँ अब बेलुका हुन लागिसक्यो। अनि अब चाहिँ म खानासाना बनाउनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन? हाम्रो चाहिँ पहिला पहिलाको 10 वर्ष अगाडिको, 10 वर्ष 9 वर्ष अगाडिको स्टोरीहरू कसरी भेट भएको थियो अनि हामीले चाहिँ कसरी समय त्यो पल कसरी बिताएको थियो भन्ने कुराहरू हो गरेको छु। अनि सो त्यही हो। अनि उताबाट आएर खाजासाजा खाएर अब मस्त खानासाना पकाएर फेरि भरे बेलुका खाना खाएर मस्त सुत्ने हो साथीहरू। अनि आजलाई चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै, अनि सबैजनाले चाहिँ मैले त्यो फुल बोकेर गएको हुनाले मेरो हस्बेन्ड आउनुभएको होला भन्ने गेस गर्नुभएको रहेछ, सरी त्यसको लागि चाहिँ होइन ल। मेरो बुढा चाहिँ अब आउँदै हुनुहुन्छ छिट्टै, फेरि छिट्टै नै अबको 1-2 महिना, 1.5 महिनापछि आउनुहुँदैछ। सो त्यही हो, हिजो चाहिँ होइन भन्दै आजलाई चाहिँ हजुर यति नै, हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त बाई बाई साथीहरू, बोल्नु पनि आउँदैन के के भइरहेछ भइरहेछ। फुल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। हस् त बाई बाई।